हेलो गाइस, गुड मर्निङ, स्वागत छ सबैजनालाई फ्यामिली। आज चाहिँ उठिसकेँ म है, कलेज जानु पर्ने। अब यो ड्रेस लाएर तपाईँहरूलाई लगाएको पनि देखाउने छु। अनि भित्र चाहिँ यस्तै छ है। अनि बाहिरको भ्यू चाहिँ तपाईँहरूलाई आज पनि घाम लाग्ने रहेछ, आज पनि घाम लाग्न आँटेको छ नि त, तपाईँहरूलाई देखाइदिन्छु बाहिरको भ्यू, हेर्नु होला है त। बब्बाल छ गाइस, यस्तो बब्बाल छ, रातो देखिरहेको छ नि त यो हेभन, यस्तो बबाल हुन्छ रातो। अहिले घाम लाग्दै आएपछि झन् कस्तो बबाल देखिन्छ यो, यस्तो अलिक भएन क्या एङ्गल मिल्यो। अनि त्यही हो गाइस, म ड्रेस लाउँछु अनि तपाईँहरूलाई देखाउँछु है त। ड्रेस लगाइसकेपछि भेट्छु टक्कसँगले है त गाइस। तपाईँ हेर्दै गर्नु होला, हिजो चाहिँ भ्लग आउन सकिनँ, सरी त्यसको लागि, किनभने केही बनाउनै भएन क्या, पढाइ दिनु भयो त्यही भएर है त गाइस। अब तपाईँहरूलाई एकछिनपछि भेट्छु। सो गाइस रेडी भइसक्यो म चाहिँ। अनि टक्कसँगले कपाल काट्नुपर्छ भोलि, अब ए भोलि होइन, घर जाने पर्सि। सो गाइस अब कपाल काट्नुपर्छ है, पर्सिको दिन घर जाने दिन। अनि अब आज र भोलि मात्रै हो यहाँ बसाइ पनि हाम्रो। यस्तो छ गाइस, आज 9 गते, भोलि 10, पर्सि 11। यस्तो छ गाइस बाहिरको भ्यू, यस्तो बवाल भइरहेको छ गाइस बाहिर अहिले पनि। अनि अब ट्याक्क मलाई देखेको छैन होला मजाले। यस्तो छ टक्कसँगले। अनि पुकारको चाहिँ अब इक्जाम सकिन्छ आज, ए भोलि सकिन्छ। आज चाहिँ पुकारको कपाल सपाल काट्न जाइन्छ यताउति है त गाइस। यस्तै छ, कस्तो देखेको छ साथीभाइहरू, हाम्रो रुमबाट यस्तो भ्यू देखिन्छ है, सिसाबाट हेर्नु होला, यस्तो बवाल छ है त गाइस। म डाइरेक्ट कलेजबाट आएरै भेट्छु तपाईँहरूलाई, के गर्छु आज दिउँसो त्यही देखाइदिन्छु है त गाइस। कलेजबाट आउने बित्तिकै भ्लग थालेँ, ठक्क अहिले बसेको फेरिसकेँ, 9:15 भयो। खुट्टा पनि धोएको छैन, खुट्टा धुन जाँदैछु म, तपाईँहरूलाई पनि देखाइदिउँ नि त है। अब चाहिँ म एकछिन फ्रेस भएर आउँछु, ढोका लगाइदिनु पर्ने उहीँ जान भए पनि त है। अनि यस्तै छ गाइस, घाम लागिरहेको छ बब्बाल। अहिले तपाईँहरूलाई म बजार जानु छ, बजारको पनि देखाइदिउँला। र खानासाना खाएर भाँडासाँडा माझेर बडालेर काम सुनाएपछि नभन्नु होला नि, भन्नु काम सुनाएले भन्नुहुन्छ होला, होइन नि यो गरेँ भनेको। त्यसपछि टक्कसँग सबै त्यो काम मेरो चाहिँ सकेँ है। अहिले टक्कसँगले काम सबै सकेर अब टक्कसँगले सुत्छु, त्यहाँ टक्क टक्क भन्दो रहेछु मैले। यस्तै छ गाइस, अब आज एउटा इक्जाम लेखेर आयो, भोलि एउटा छ अनि पर्सि एउटा छ, त्यही हो गाइस। अब भोलि आउँछ यहाँ बिहान यो भ्लग। अझ पुकार मामाले पैसा पठाइदिनु भएको छ अरे यहाँ रुम भाडाहरू पनि, अनि उयो पनि के भयो के भन्छ, पुकारलाई पैसा पनि पठाइदिनु भएको छ अरे यता उताउति, भोलि घर जानलाई यताउति कपाल सपाल काट्नलाई ओर्नलाई है। अनि आज पुकारको कपाल काट्न जाइन्छ होला, म पनि अब पर्सि घर जान्छु, पर्सि नै काट्छु गाइस है, तपाईँहरूलाई देखाइ नै हाल्छु। अनि पर्सि घर जान्छु, पर्सि नै काट्छु शनिबार। अनि अलिक छोटो पनि पऱ्यो, अगाडि पनि पछाडि पनि काट्नु पऱ्यो, किनकि पछाडि काटेपछि अगाडि लामो देखिन्छ नि त, त्यही भएर पछाडि पनि अगाडि पनि काट्छु मिलाएर। अनि आज पुकारको काट्न जाइन्छ, यताउति फोन पनि कभर सभर हान्ने भन्दै थियो, चार्जर सार्जर किन्ने, त्यसको चार्जर अस्तिदेखि बिग्रेको नि त, अस्ति अगाडिदेखि नै दुई महिना हुन आँट्छ होला, किनेको थिएन, डाइरेक्ट दसैँमा किन्छु भनेर बसेको थियो, अब किन्ने भनेको छ है। अब टक्क आज भोलि सिद्धिन्छ त्यतिखेर पनि इक्जाम, भोलि सिद्धिन्छ र अनि आजै किनेर खाएर भोलि डाइरेक्ट तलबाट गाडी चढ्छ होला त्यो। अनि यस्तै छ गाइस, मेरो फोनको कभर हाल्छु भोलि चाहिँ म टक्कसँगले, यहाँ छ है फोनको कभर र चस्मा त्यहीँ छ। भोलि आएर पर्सि घर जाने दिन चाहिँ हाल्छु। पुकार भोलि जाने भएर मन भोलि भोलि भनिरहेको रहेछु गाइस, त्यो बिर्सेर। अनि यस्तै छ गाइस, अहिले पुकार आज छिटै आउँछ होला, कम्प्युटरको इक्जाम रहेछ आज। पुकार आएपछि देखाउँछु, अनि हामी उता गएको बजारमा के के गरिन्छ त्यति देखाउँछु त्यो गाइस। आजको भ्लग त्यही हो। नेपालीहरूलाई बिर्कल खाएर त्यसै भनेको होइन, म तपाईँहरूलाई देखाउँछु। यतिको सास आँट हुनुपर्छ मान्छे भएपछि, हेर्नु होला यहाँ यत्रो ठुलो रुद्राक्षको बोटमा यहाँ दाइ देख्न सक्नुहुन्छ तपाईँहरूले, नदेखि त रहेछ अरे यहाँ त। यस्तो दामी रुखमा चढिरहनु भएको छ दाइ चाहिँ, तपाईँहरूलाई उहाँ देखाइदिन्छु म। के दाइ टक्कसँग त्यहाँ हुनुहुन्छ। अब हामी जान्छौँ बजार, पुकार पनि आइसकेको छ, अब जानुपर्छ। टक्क बसेको अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु, म जाँदा जाँदा त्यो पनि देखाइदिन्छु। अम्बो है त गाइस, यो पनि हालिदिनु छ। ठिक छ गाइस, अब हामी गएको बजार निस्किन आँटेको। यो भइगयो हाम्रो बोरा, यो बोकेर जान्छु। ब्लग सग त्यस्तो बनाउनु पर्दैन होला, बजारमा गएर यसको कपाल सपाल यताउति चार्जर सार्जर किनेको देखाउँछु तपाईँहरूलाई। अनि त्यो अहिले रुद्राक्षको देखाइदिन्छु है त गाइस। अहिले जाउँ जाउँ।
गाइस अहिले चाहिँ हामी चटपटे खान आएको छौँ। देख्न सक्नुहुन्छ मासुहरू आज इलाम बजार हाटको दिन आज बफमा मासुहरू छ, त्यहाँमाथि कुखुराहरूको पसल छ। यहाँ चटपटे खानाको यसको चार्जर। सो गाइस हामी चाहिँ आइपुग्यो अहिले, देख्न सक्नुहुन्छ है घर आइपुग्यो। पुकारको कपाल सपाल काटेर वरिपरि काट्यो, म चाहिँ छोट्याउँछु माथि पनि भोलि। देख्न सक्नुहुन्छ भाइ त्यहाँ छ। सो गाइस यस्तो बल घाम लागिरहेको छ, हामी चाहिँ कपाल सपाल काटेर आयौँ। पुकारको देखाउन पाइनँ, आज बिहिबार पनि रहेछ नि त, बिर्सिरहेको थिएँ मैले त, थाहा थियो बिहान चाहिँ थाहा थियो, अहिले दिउँसो बिर्सेछु। अनि कपाल भिड थियो मान्छे, आम्मामा मान्छे के छ आज इलाम बजारभरि बस्थ्यो एकछिन। बिहान म कलेजबाट आउँदा पनि तल खसी बजार हाट आज खसी ल्याउँछ नि त गाइस, तल अहिले हाम्रो कलेज यतापट्टि खतरा खसीहरू मान्छेहरूले ल्याइरहेको थियो, खसी सुँगुरहरू दसैँको लागि है त, नाइस नाइस थियो है त। सुँगुर खसीको मासुहरू नाइस नाइस हुन्छ, नखानेलाई त अब थाहा छैन, खानेलाई थाहा हुन्छ। यस्तो बबाल घाम लागिरहेको छ, यस्तो नाइस छ गाइस घाम, यस्तो घाम लागिरहेको छ नि। म चाहिँ टक्कसँग भुइँमा बस्दिएको, होमवर्क खान जानुपर्छ एकछिनपछि, भर्खर खाइसकेको पिरो पिरो भइरहेछ। अनि अब होमवर्क खान जानुपर्छ, पुकारले घर लान्छ अरे भोलि। अनि होमवर्क त्यस्तै हो गाइस, आज पुकारको कपाल सपाल काटेर आयो। अनि अङ्कलहरू दक्ष टिप्न आउनुभएको थियो, जाइहाल्नु भएछ कि। यस्तै छ गाइस, पैसा सैसा लिएर आइयो, यहाँ अङ्कललाई दिन्छ अहिले एकछिनपछि यहाँ आउने भन्नुभएको छ। अनि हामीले यताउति पुकारको कपाल सपाल काट्यो। म पनि भोलि ए पर्सि क्रिम काट्छु टक्कसँग, खालि म भोलि भन्दो रहेछु, पुकारले उयो गर्ने भएर नि भोलि जाने भएर चाहिँ। अनि यति छ गाइस चाहिँ। अब यो भ्लग भोलि बनाउँछ, हेर्नु होला उताको भ्यू, उताको भ्यू देख्न सक्नुहुन्छ गाइस, यस्तो घाम लागिरहेको छ, 360 भ्यू हेर्नु है त। अब कहाँको छैन यो, त्यो टक्क अङ्कलहरूले उयो रोप्दै हुन्छ, मुला रोप्दै हुन्छ है त गाइस। मुला मैले टक्कै सुकाइदिएको छु यहाँ। अनि यस्तो छ, कहाँको छैन यो। भोलि यहाँ धेरै जस्तो घर जानुहुन्छ मान्छेहरू, अनि हाम्रो टक्कसँगले त्यस्तै हुन्छ गाइस। अब म तपाईँहरूलाई अहिले अब म टिप्न गयो भने तल गएर देखाइदिन सक्छु, तर तल म फोन नलिजान्छु किनकि रुखमा चढ्नुपर्ने हुन्छ होला सायद, त्यही कारणले त्यही भएर देखाउन सक्दिनँ। अनि भोलि पुगेर लान्छ अरे होमवर्क, हाम्रोतिर त टन्नै हुन्छ, तपाईँहरूलाई देखाइदिइ पनि हाल्छु म। पुकार चाहिँ छ गाइस। अब म चाहिँ एकछिन सुतेको थिएँ, निदै छैन, अब पढ्नुपर्छ भन्दैन। अघि म चाहिँ 3 बजी सुतेको निदैछु क्या, पढ्दै एकछिन, अनि त्यहाँदेखि पढाइ एकछिन सुतेको निदैछु। अब यस्तै छ गाइस चाहिँ। अब एकछिनपछि देखाउँछु के गर्छु एकदम। अब चाहिँ पढ्छु एकछिन चाहिँ, जेसुकै होस्। रात परिसक्यो अहिले चाहिँ। अनि टक्कसँगले यस्तै छ, म चाहिँ भात बसाइदिइसकेको छु। अनि यहाँ पनि हिजो मैले टक्कसँगले यो झ्याल सिसा पहिल्यै फुटेको थियो, अनि मैले यो टाल्दै ट्याक्कैसँगले त्यही झ्यालकै लेभलमा आलु, आज आलु खाउँ भनेर आलु काटेको छु मैले। अनि आज तपाईँहरूलाई मैले बिहानदेखि के के गरेँ यताउति देखाएँ, धेरै त मजाले देखाउनु पाइनँ, छोटो मिठो भयो होला यो भ्लग, हेरेर साथ सपोर्ट देखाइदिनु होला है। सबै म नयाँ नयाँ भ्लग पनि अब हाल्छु टक्क, अनि प्लेलिस्टमा पनि एड गरिदिन्छु, तपाईँले प्लेलिस्ट पनि हेरिदिनु होला है त, चेक गरिदिनु होला मेरो नयाँ नयाँ भ्लगहरू। अनि यस्तै हो गाइस, के भन्नु र त, त्यही त प्लेलिस्ट पनि चेक गरिदिनु होला। अनि thanks for watching आजको भ्लग। अनि भोलिको भ्लग पनि अब आउने नै छ, भोलि बनाउँछु। अब यो भ्लग भोलि बिहान आउँछ पक्कै, मलाई थाहा छ। रातभरि एडिट गर्नुपर्छ, फोन पनि चार्ज छैन, फोनमा कति छ भने चार्ज छ भन्दाखेरि म हेर्छु एकछिन, 11% छ है। अब 11%बाट अहिले यताउति घरतिर पनि फोन गर्नुपर्छ, अनि त्यही भएर अनि निकै छ गाइस। अब यो 9 त 11 12 बजीतिर एडिट गर्छु होला म सायद यो भ्लग बेलुकाको। अनि त्यो 9-10 बजीसम्म त पढिन्छ नै, यताउति रुमसुम पनि सफा गर्नु छ आज चाहिँ है। अनि त्यसपछि यस्तै छ गाइस। अब thanks for watching आजको भ्लग भन्न चाहन्छु। भोलिको भ्लग पनि हेरिदिनु होला, आजको यस पनि अरू पनि हेर्दै गर्नु होला है त गाइस। Thanks for watching.